ल यहाँहरू सबैलाई नमस्कार अनि स्वागत छ मेरो अर्को भिडियोमा। म तपाईँहरूलाई आज हिले नजिकै रहेको, हिले त्यसै गरी पाखरीबासबाट पनि नजिकै रहेको जाैटार पिकनिक स्पोट, जाैटार सामुदायिक वन र सो आसपासको भिडियो तपाईँहरूलाई म देखाउनेछु। भिडियो हेर्दै गर्नु होला है त। ल यो हिले बजार आज हामी हिलेबाट जौटारसम्म जाँदैछौँ पिकनिक खानुको लागि। हिले सिरान देख्न सक्नुहुन्छ। अब यो पार्क, अनि अब हामी हिलेबाट जाैटार कसरी जाने र त्यहाँ पिकनिक खानका लागि के के सुविधा रहेको छ, पर्यटकीय रूपमा जाैटार कस्तो छ, मैले तपाईँहरूलाई योभन्दा अगाडि पनि भिडियो त बनाएको छु, तर पुनः आज अर्को पटक भिडियो बनाएर देखाउँदैछु। कृपया भिडियो हेर्दै गर्नुहोला। हामी जाैटार दुईतिरबाट जान सक्छौँ, न्यु रोड हुँदै बुद्ध चोक हुँदै पनि जान सक्छौँ भने हामी यो माउन्टेन र हिले भ्यूको बिच हुँदै पनि हामी जान सक्छौँ। भ्यू टावर देखिँदै हुनुहुन्छ, हिले भ्यू टावर, त्यसको मुनिबाट जाैटार छिर्ने बाटो छ। हामी त्यो बाटो हुँदै पनि जान सक्छौँ। र यो छुटिने स्थान भनेको यो हो। ल यो भनेको षडेश्वर मन्दिरतिर तर्फबाट आउने बाटो, यो भ्यू टावरमा जाने बाटो, अनि यो भनेको अहिले हामी आएको बाटो। अब यहाँबाट हामी यो उत्तरतर्फको बाटो लाग्नेछौँ। यो पसल, त्यसै गरी भ्यू टावर बाटो छोडेर हामी यता उत्तरतर्फ लाग्छौँ जौ टावरका लागि। यो तलतिर देखिएको हिले न्यु रोड क्षेत्र र यो भने जाैटार जाने बाटो। हामी त्यही बाटोको अलि परसम्म चाहिँ समानान्तर भएर जान्छौँ। त्यस पछाडि त्यो पश्चिम पश्चिमतर्फ लाग्छ, हामी उत्तर उत्तरतर्फ लाग्छौँ। जाैटार जाने बाटो यो माथिल्लोतर्फ भने श्री नम्बर 2 बाहिनी अड्डा हिलेको क्षेत्र पर्छ। त्यसैको मुनि मुनि जाैटार जानुपर्ने हुन्छ। अब जाैटार चाहिँ हामी किन जाने भन्दाखेरि एउटा चाहिँ त्यो पिकनिक खानका लागि हामी त्यहाँ गयौँ भने हाम्रो लागि एकदम उत्कृष्ट हुन्छ। त्यसै गरी त्यहाँको भूगोल, त्यहाँबाट देखिने होइन रमित हेर्न पाइन्छ, त्यो अर्को आकर्षण हुन्छ। त्यसै गरी त्यहाँको जैविक विविधताका कुरा भयो होइन, त्यहाँदेखि चाहिँ पाखरीबाससम्म चाहिँ हिँड्दै जान सकिन्छ, त्यो अर्को हाम्रो लागि त्यहाँको आकर्षण बन्नेछ। लगायत धेरै कुराहरू चाहिँ हामी जौटारमा पाउँछौँ। तपाईँहरू चाहिँ अझ तपाईँहरूलाई पिकनिक खान को लागि चाहिँ जाैटार एकदम उपयुक्त गन्तव्य हो। ल यो हामी आएको एउटा बाटो भयो। त्यसै गरी बुद्ध चोकबाट आउने बाटो चाहिँ यहाँनिर आएर जोडिन्छ। त्यहाँ हुँदै पनि हामी यो निक्लेर अब यहाँबाट चाहिँ संयुक्त रूपमा चाहिँ जौटारको यात्रा गर्नेछौँ। अर्थात् एउटै बाटोबाट चाहिँ अब हाम्रो यात्रा सुरु हुन्छ। ल यस्ता गाउँ बस्तीहरू छिचल्दै हामी जौटारसम्म पुग्न सक्छौँ। ल यहाँबाट अर्को एउटा बाटो छुट्टिन्छ, यो चाहिँ थामडाँडा जाने बाटो हो। हिमाल हेर्नका लागि चाहिँ निकै आकर्षक सुन्दर क्षेत्रको रूपमा परिचित छ थामडाँडा। त्यो बाटो यो बाटो हुँदै जान्छ र यताबाट भने हामी जौटारतर्फै अघि बढ्छौँ। पर जौटारबाट पनि हामी थामडाँडा पुग्न सक्छौँ। करिब 500 मिटर उकालो चढेपछि थामडाँडा पुग्न सकिन्छ। ल बाटो हुँदै यात्रा गर्दा हामी यहाँबाट कृषि अनुसन्धान केन्द्र पाखरीबास, त्यसै गरी पाखरीबास बजार दृश्यावलोकन गर्न सक्छौँ। निकै सुन्दर राम्रो र मनोमोहक दृश्य हामी यहाँबाट देख्न सक्छौँ भने त्यसै गरी पाखरीबास हुँदै यो माथि आउँदै गरेर यतापट्टि थामडाँडा पर्छ पूर्वतर्फ, त्यहाँसम्म त्यो बाटो हुँदै पनि हामी आउन सक्छौँ। त्यहाँ चाहिँ एउटा ट्र्याक पनि हामीहरूले बनाउन सक्छौँ। पाखरीबासबाट थामडाँडासम्म होइन, जाैटार हुँदै थामडाँडा, डाँडै डाँडा हुँदै चाहिँ हामी एउटा पदमार्ग निर्माण गर्न सक्छौँ। बास हामी अहिले जाैटार सामुदायिक वन क्षेत्र प्रवेश गरिसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ मालिङ्गो, उत्तिस अनि त्यसै गरी विभिन्न प्रजातिका सल्लाह लगायत धेरै प्रजातिका बोट बिरुवाहरू हामी देख्न सक्छौँ। तब भने हामी जौटारको मुख्य कार्यक्रम स्थल अथवा पिकनिक स्पोट नजिक आइपुगेका छौँ। निकै राम्रो वातावरण छ, सुनसान, जैविक विविधता।
लगायत धेरै कुराहरू हामीले यहाँ अनुभूत गर्न पाउँछौँ। हिलेबाट चाहिँ अब जीवन दाइले भन्दै हुनुहुन्छ 15 मिनटमा आउन सकिन्छ। 2 पाङ्ग्रे, 3 पाङ्ग्रे, 4 पाङ्ग्रे, जति पाङ्ग्रे सवारी साधन पनि हामी लिएर आउन सक्छौँ। अगाडि तपाईँहरूले देखि पनि राख्नु भएको छ। एकदम आनन्दले। अर्को चाहिँ के हो भने हिले आएर तपाईँहरू बास बस्नु भएको छ भने बिहानी पख मर्निङ वाक तथा इभिनिङ वाकको लागि पनि यो क्षेत्र एकदम नजिक, एकदम सहज छ होइन। त्यस्तो डर केहीको मान्नु पर्दैन, आनन्दले सुनसान हुँदा पनि यहीँ ढुक्कले हिँड्न पाइन्छ। र यसरी फलैँचाहरू निर्माण गरिएको छ, पिकनिक स्पोट यसरी निर्माण गरिएको छ। यतातर्फ पनि पिकनिक स्पोटहरू रहेको छ र हाम्रो मुख्य कार्यक्रम स्थल अथवा पिकनिक स्पोट यता रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
जुन एउटा गरिमामय कार्यकाल पनि हो, हामी यो सङ्कट पत्रकार महासङ्घकै पनि एउटा।
तेस्रो चौथो अङ्गको रूपमा रहेको पत्रकारहरूलाई
भन्ने दुईटा मन्त्रीको कार्य चाहिँ सट भएकै हो।
ल जाैटारमा अहिले यसरी यो खालको फुलहरू हामी जताततै फुलेको देख्न सक्छौँ।
प्रतिपक्षी, वास्तविक प्रतिपक्षी भनेको अहिले मिडिया नै छ र त्यही भएर मिडिया नै तगारोमा परेको छ, पत्रकार तगारोमा परेको छ।
सुन्दर, निकै सेतो, निकै सुन्दर फुल।
यो चाहिँ हामीले स्वीकार्नै
ल जाैटार सामुदायिक वनमा रहेका जडीबुटीहरू चाहिँ यहाँ यसरी उल्लेख गरिएको छ। पदमचाल, चिराइतो, तेजपात, पाखनबेत होइन, मचितो। ल यता पाकिरहेको छ धमाधम, पकाउने कार्य भइरहेको छ। हाम्रो साधारण सभासँगै पिकनिक तयारी भइरहेको हो यहाँ। निकै राम्रो छ, मजाले फुलेको छ। जाैटार क्षेत्रमा धेरै त देख्न पाइँदैन, तर एउटा बोट राम्रोसँग देखियो, यसरी फुल्छ, फुलिरहेको छ। तपाईँहरू पनि जाैटार क्षेत्र आउँदै हुनुहुन्छ भने यो खालको गुराँस तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। पख एकछिन।
नलजाइकन होइन, हाम्रै हो, आफ्नै सम्झिनु।
जाैटार आएर चाहिँ तपाईँहरूले यसरी आनन्द तरिकाले चाहिँ पिकनिक खान सक्नुहुन्छ। ठाउँ खुल्ला छ, फराकिलो छ होइन, यहाँनिर यसरी व्यवस्थित बनाइएको छ यहाँ चाहिँ होइन। तपाईँहरू आउनु होला पिकनिक खाने, कुनै नयाँ ठाउँको खोजीमा हुनुहुन्छ भने जाैटार तपाईँहरूको लागि चाहिँ एउटा उत्कृष्ट गन्तव्य बन्न सक्छ है। हजुर कसो अरे को चाहिँ पिकनिकको रमाइलो एकदम गजब आनन्दको होइन। जाैटार सामुदायिक वनमा नेपाल पत्रकार महासङ्घ धनकुटा शाखाको 13औं साधारण सभाको अवसरमा आयोजित साधारण सभा र पिकनिक कार्यक्रम आयोजना भइरहेको छ। जाैटार सामुदायिक वन तपाईँहरूले देख्न सक्नुहुन्छ। यी सब कार्यका लागि चाहिँ जाैटार सामुदायिक वन एकदम उपयुक्त छ। तपाईँहरू पनि धनकुटा, हिले होइन लगायत स्थानको नजिकैको कुनै यस्तो गन्तव्य खोजिराख्नु भएको छ भने जाैटार सामुदायिक वन तपाईँहरूका लागि उपयुक्त बन्न सक्छ। कृपया आउनुहोला होइन, रमाइलो गर्नुहोला, आफ्नो क्षणलाई चाहिँ एकदम अविस्मरणीय बनाउनुहोला है त।
ल यो जाैटार क्षेत्रको अर्को एउटा सुन्दर स्थल हो। भ्यू हेर्न, हिमाल हेर्न निकै राम्रो देखिन्छ। गुराँस रोपिएको छ होइन, चौतारी बनाइएको छ। पछि भविष्यका लागि एकदम राम्रो छ। गुराँस फुल्न थालेपछि निकै राम्रो हुन्छ भन्ने लाग्छ। जाैटार क्षेत्र हामी यो पिकनिक स्पटभन्दा केही पर छौँ अहिले। हाइकिङ गर्दैछौँ यो छोटो छोटो एकछिनको लागि। निकै रमाइलो छ यो हिँड्नका लागि पनि एकदम होइन। आनन्दको चराचुरीको सुमधुर आवाजसँग हामी हिँडिरहेका छौँ। सल्लीपिरमा लड्ने क्रम जारी छ, तैपनि यात्रा रोकिएको छैन। को अनिता हो लड्ने? ए निकै रमाइलो छ। यो करिब 1-1.5 किलोमिटर परसम्ममा मन्दिर रहेको छ। मन्दिरसम्म हामी यस्तै यस्तै बाटो हिँड्दै पुग्नेछौँ, तर आज हामी त्यहाँसम्म पुग्नेछौँ, केही ओरसम्म पुगेर फर्किनेछौँ। निकै राम्रो छ, सुन्दर छ। तपाईँहरू आएर यसरी हाइकिङ गर्न सक्नुहुन्छ है। यो हिले हुँदै पाखरीबाससम्म यो बाटोबाट हाइकिङ गर्न सक्नुहुन्छ। त्यसै गरी पाखरीबासबाट यता पाखरीबासबाट हिलेतर्फ पनि हाइकिङ गर्न सक्नुहुन्छ। सल्लीपेरले अलिअलि हामीहरूलाई होइन लडाउन खोजिरहेको छ। ल अब भने कुहिरो उठ्दैछ, तल्लो क्षेत्रबाट कुहिरो आइरहेको छ। एक
अब 15-20 मिनट लाग्छ। यहाँ भर्खर परिवारले नाम्दैछ।
प्राकृतिक रूपमा निकै सुन्दर छ यो स्थान। यात्रा हाम्रो जारी छ। तपाईँले देख्न सक्नुहुन्छ लोक्ता, हर्केली लगायतका विभिन्न जडीबुटी वनस्पतिहरूले सुसज्जित छ यो क्षेत्र। त्यसै गरी फाँटिला चौरीहरू, यो अब अघिसम्म मौसम क्लियर थियो, अब अहिले कुहिरो उठेर आउन थालिसक्यो। गुराँस तपाईँहरूले देख्न सक्नुहुन्छ, झुरुप झुरुप गुराँसहरू रहेका छन्। चुत्रो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो जटा मसी ऐँसेलु लगायत धेरै खालका प्रजातिहरू रहेका छन्। चुत्रो, ल यो चुत्रो चाहिँ खान पनि मिल्छ। चुत्रो चाहिँ निकै सुन्दर आकर्षक नागीहरू रहेका छन् यहाँ चाहिँ। देख्न सक्नुहुन्छ, एकदम गजब छ। तपाईँहरू एक दिन हिँड्ने ठाउँ खोजिराख्नु भएको छ, करिब 1.5 देखि 2 घन्टा मात्रै हिँड्छु भन्ने लाग्छ भने तपाईँहरूको लागि यो एकदम राम्रो गन्तव्य बन्छ है। टाइम मिलाएर आउनुहोला, घुम्नुहोला। ल निकै सुन्दर नागी रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई यहीसम्म देखाउनको लागि ल्याएको थिएँ। एकदम सुन्दर नागी छ। तपाईँहरूको यात्रा एकदम रमाइलो हुन्छ, कृपया आउनुहोला, घुम्नुहोला है त। मैले तपाईँहरूलाई हिलेदेखि जाैटार र जौटारबाट चाहिँ यो नागीसम्मको भिडियो बनाएर देखाएँ। कृपया आउनुहोला, हेर्नुहोला, घुम्नुहोला, मनोरञ्जन लिनुहोला है त।
म एउटा खाने न, एउटा खाने न।
यो चुथ्रोको सिजन हो। हाम्रो नारायण सोल्टा एकदम चुथ्रो टिपिराख्नु भएको छ। चुथ्रो कस्तो हुन्छ भन्नुहुन्छ होला। अब यो क्षेत्रको उचाइको कुरो गर्नुपर्दा पाखरीबास परको डाँडो 1850 छ, पाखरीबास करिब 1700को उचाइमा छ भने त्योभन्दा उकालो चढ्दै आउँदाखेरि उचाइ बढ्दै जान्छ र यहाँ चाहिँ माथि थामडाँडासँग पुग्दाखेरि चाहिँ 2050 मिटरको उचाइमा हामी पुग्नेछौँ। त्यो बिचमा चाहिँ 2000 1900 त्यो रेन्जमा छन् यो क्षेत्र। एकदम रमाइलो छ।
आउनु होला, घुम्नु होला है त। ल है, आजको यात्रा हामीले गरिसकेका छौँ। यो ठाउँमा के के देखिन्छ, ठाउँ कस्तो छ भन्ने बारे तपाईँहरूलाई हामीले देखाइसकेका छौँ। कृपया तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला है त।